जाँगर छ, धर्मपथ धरान 10बाट आउनुभएको रहेछ।
अघिदेखि एक्लै गर्नुभएको।
छोरी मान्छेले यत्रो 50 केजीको झुक्रुकै बोकेर एक्लै लानु।
आमामा हेर ल, 100 किलो नै बोकेर
होइन, समस्या भनेको त ग्राउन्डमै हुन्छ नि, खोला नालामै हुन्छ नि पहिलो कुरा।
हजुर।
बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज फर्स्ट टाइम।
है, तपाईँको नाम के हो?
मेरो नाम जोसिका तामाङ हो।
के भन्नुभयो?
मेरो नाम जोसिका तामाङ हो।
दुसिता?
हजुर, जोसिका तामाङ।
ए जोसिका तामाङ, कहाँबाट आउनुभएको?
हजुर, म धरान 10 धर्मपथबाट।
ए धर्मपथबाट श्रमदानमै आउनुभएको।
हजुर हजुर।
के तपाईँको कुनै कर्मचारी केही होइन नि?
होइन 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 होइन, त्यस्तो होइन, हाम्रो इच्छाले आएको हो।
आम्मा, हजुर।
हजुर, अब केही गरौँ, देशको विकास गरौँ भनेर अब यहाँ आएको।
अनि हजुर
अब यत्रो पानी बग्छ, अब घरभित्र जान्छ होइन, अनि यहाँनिर केही गरौँ भनेर यहाँ आएको।
हजुर
ढुङ्गा बोक्यौँ, बलुटा बोक्यौँ, अहिले देखिहाल्नुभयो हजुरले पनि होइन।
हजुर, सिमेन्टी,
अब त्यो सिमेन्ट बोकेको, अब त्यही त हो नि, देशको विकास भनेको यसरी नै गर्नुपर्छ।
अह
कसैको भरोसा गर्नुहुन्न, कसैले आएर गरिदिन्छ कि भनेर चाहिँ त्यो ढुक्क त हुनुहुँदैन, आफै गर्नुपर्छ।
अह
मेरो चाहिँ इच्छाले त्यो भनेको है।
हजुर
अब अरूको त कस्तो के लाग्छ, मेरो चाहिँ इच्छा त्यही छ।
हजुर
अब मलाई अहिले पनि त साथी चाहिएन नि त, म एक्लै आएको सिमेन्ट बोक्नु होइन, मेरो इच्छाले बोकेको यो।
हजुर, अह।
हजुर, हुन्छ, धन्यवाद।
यसरी पहिले कहिले कहिले काम गर्नुभएको थियो?
थिएन भन्नाले जस यहाँ पहिला पनि म पक्वा खोलामा पानी बोक्नु, ए पाइप बोक्नु गएको थिएँ।
हजुर
हजुर, त्यतिखेर पाइप बोक्नु गएको थियो। त्यो पाइप तान्दाखेरि त्यहाँ पनि पाइप बोक्नु गएको थियो, यहाँ माथि पनि भएको थियो यस्तै होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ यहाँ आएको, आजदेखि सुरु भएको यो।
ए आजदेखि हो यो होइन?
हजुर हजुर, आजदेखि
अनि अब सिमेन्टी तपाईँ यसरी बोकिराख्नु भएको छ, यसले त्यो सिमेन्टले ज्यानलाई असर गर्छ नि, गर्दैन र?
होइन, यस्तो हो, भरे गएर नुहाउने हो, तोरीको तेल लाउने हो, बस भइहाल्छ, निको भइहाल्छ।
अह,
जस उहाँले खतरा कतिचोटि बोक्नु भयो, दिनभरि बोके बोके
एकदम
होइन,
50 किलोको। तपाईँको नाम?
दामी उहाँले
मैले पनि भिडियो हाल्छु।
जोसिता,
मेरो नाम जोसिका तामाङ हो।
ल दिदी, आदरणीय सीता दिदी तामाङ
श्रमको कदर भएको छ क्या उहाँ।
त्यही त,
दिदी के सीता के
हजुर, तामाङ हो,
जोसिता तामाङ,
सीता
जोसिका।
जोसिता,
जसिका तामाङ दिदीलाई, आदरणीय दिदीलाई जय श्रमदान।
जय श्रमदान।
जय श्रमदान। कस्तो एक्लै हेर्नु नि त, त्यहाँ एक्लै सिमेन्टको बोरा उचालेर बोकेर लाँदै हुनुहुन्थ्यो, कस्तो जोस क्या। हेर्नु न अब अरूले उठाइ पनि दिनु परेको थिएन अघि त झन् एक्लै एक्लै। आमा, ल अहिले त सत्यजी आउनुभयो, उहाँलाई सजिलो, एक्लै हुनुहुन्थ्यो।
अघि त एक्लैदेखि उहाँले एक्लै गर्नुभयो,
ल हेर्नुहोस् त, यस्तो जोस जाँगर छ, धर्मपथ धरान 10बाट आउनुभएको रहेछ, देश बनाउनु पर्छ भन्ने भावना लिएर आउनुभएको,
अघिदेखि एक्लै गर्नुभएको।
गर्नुपर्छ।
गर्नुपर्छ। ल हेर्नुहोस् त, आमा कस्तो है, म त छक्क परेँ क्या, म त नगरपालिकाको कर्मचारी हो कि भनेको होइन पो रहेछ भरे श्रमदाता।
ल उहाँले कन्टिन्यू होइन श्रमदाता नि कडा छ जस अब सबै टिमवर्कले गर्दा ऊर्जा छ।
यो भावना, हजुर त्यही त, एकदम राम्रो।
ल ब्रेक भयो, त्यहाँ भिज धेरै भयो भने त भिज्छ, फेरि भिज्छ नि त।
ए हो, ल ल।
होइन अहिले एकछिन रेस्ट जोस।
एकछिन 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 रेस्ट गर्नु हो। कस्तो तागत है, कस्तो तगडा क्या। सूर्य दाइ, तपाईँलाई पनि फक्ला कि जस्तो देखेँ तपाईँले त।
पावर बढेको खाइसक्यो। अनि छोरी मान्छेले यत्रो 50 केजीको झुक्रुकै बोकेर एक्लै लानु ओहोरदोहोर गर्नु भनेपछि कतिसम्म श्रमदानमा जोस रहेछ त हाम्रो चेलीको।
त्यही त, चेलीहरूमा पनि एकदमै।
अनि
उहाँलाई एकछिन आराम गर्नु भनेको उहाँ यतै आउनुभयो फेरि, ए अरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ पन्जा लाएर जानुभयो। यता हाम्रो सत्यजी, हाम्रो सुमन भाइ, सुमन भाइ के छ आज कतिको काम भइरहेछ?
हजुर हजुर हजुर। आज समग्र भन्नुपर्दा धरान 10 अन्तर्गत नारायण पथमा चाहिँ हामीले बिहानदेखि कामहरू गरिरहेछौँ। राम्रै भन्नुपर्छ, किनकि केही महिना अगाडि हामीले सुरुवाती गरिरहेको थियौँ र त्यही फिनिसिङ गर्नको लागि चाहिँ हामी अहिले चाहिँ लागि परिरहेको छौँ।
हजुर, अह पक्कै पनि होइन, काम राम्ररी चलिरहेछ नि?
एकदम एकदम अहिलेसम्म साथ दिइराख्नु भएको छ र समयले पनि साथ दिइरहेको छ क्या। अघि अघि पानी पर्ला जस्तो भएको थियो, हेर्नु त अहिले ढलाइ गर्ने बेला कति साथ दिएको छ क्या, त्यो पनि हो।
पक्कै पनि एकदमै
अनि त्यही भएको कारणले समग्र हेर्ने हो भने हामीले राम्रो गरेका छौँ हाम्रो विचारमा।
एकदमै। ओके ल, हाम्रो
एकछिन ब्रेक ल, ब्रेक यो बोकिसकेपछि मात्रै खिच्नु ल। ल जय श्रमदान है।
आमामा हेर ल, 100 किलो नै बोकेर जानुभयो त हाम्रो सत्यजीले। ल हेर्नुहोस्, दुईवटा बोरा नै बोकेर जाँदै हुनुहुन्छ हाम्रो सत्यजीले। युवा जोस छ सत्यजीमा, 100 किलोको बोरा, बाफ्रे। ल हेर्नुहोस्, यस्तो जोस छ दर्शक महानुभावहरू, 100 किलोको सिमेन्टीको बोरा सत्यजीले बोकेर पुऱ्याउनु भयो त्यहाँ। उहाँ पछाडि मेयरज्यू पनि हुनुहुन्छ त्यहाँ। र आज एकदमै बृहत श्रमदान वडा नम्बर 10 को नारायणपथ ड्रेनमा निर्माणको काममा भइरहेको छ। मेयरज्यू यहीँ हुनुहुन्छ, बेलचा चलाइराख्नु भएको छ। सत्यजीले 100 किलोको दुईवटा बोरा बोक्नुभयो।
दर्शकहरू, व्यापक रूपमा श्रमदान भइरहेको छ। मेयरज्यूले त्यहाँ जय श्रमदानको नारा लगाइराख्नु भएको छ र यसै क्रममा यहाँ हाम्रो एकजना भाइ बैतडीबाट आउनुभएको रहेछ। यहाँ उहाँले एकछिन श्रमदान पनि गर्नुभयो, यहाँनिर बेल्चा पनि हाल्नुभयो। भाइ नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो खेमराज अवस्थी।
खेमराज अवस्थी, बैतडीबाट आउनुभयो।
हजुर हजुर, बैतडीबाट।
धरान चाहिँ कसरी आइपुग्नुभयो? कुनै सन्दर्भ, के सन्दर्भमा आउनु भएको थियो?
धरान मेरो अलिकति पर्सनल काम भएको थियो, त्यही कामको सिलसिलामा आएको थिएँ।
हजुर हजुर
एक दुई दिन भयो। अब म यतातिर अब मेयर हर्क साम्पाङको सिटी भनेपछि अब उहाँलाई नभेट्ने कुरो भएन, नभेटेरै जाने कुरो पनि भएन।
हजुर
त्यही उद्देश्यले मेयर साहबलाई भेट्ने, यसो म पनि तपाईँको शुभचिन्तक हो, समर्थक हो, तपाईँ जस्तो महान मान्छे नेपालमा जन्मिनुपर्छ अझै पनि भन्ने एक खाले सन्देश अथवा एक खाले मेरो विचार लिएर आएको छु यहाँ।
हजुर
एकदमै खुसी लागिरहेको छ धरानेली जनताहरू यसरी मिलेर काम गर्दै हुनुहुन्छ, यसरी सौहार्द वातावरणमा इन्जोय यति काम गर्ने मलाई पनि गरौँ गरौँ लाग्यो, मैले पनि बेल्चा चलाएँ एकछिन, आनन्द लाग्यो।
हजुर हजुर
फेरि हामी त बारीमै जन्मेर बारीमै हुर्केको मान्छे,
हजुर
यो यस्तो देख्दा त सामान्य नै हो हुन त, तर नेपाली कल्चर अहिले बिर्सिसक्यो, सबै विदेश पलायन हुने यताउता हुने भएको भएर अलिकति उहाँले चलाउनु भएको यो अभियानले सार्थकता पाओस् भन्न चाहन्छु।
हजुर
अब धेरै कुरा नगरौँ।
हजुर। तपाईँ उहाँलाई भेटेरै होइन कुरा गर्न चाहिराख्नु भएको छ?
होइन, उहाँलाई एकछिन भेटेको थिएँ मैले, काममा बिजी हुनुहुन्छ, मैले पनि सँगसँगै काम गरेँ मेयर साहबसँग, अनि एकपछि एकछिन
ए हजुर, काममा व्यस्त हुनु, काम गर्नु। ए अब यो यस्तो यो श्रमदान हुन त अघि तपाईँले भन्नुभयो होइन, यो कल्चरको कुरा पनि हो। हाम्रो नेपालीहरू पहिले यसरी नै काम मिलेरै गर्ने, परमा लाउने भन्छ नि, एउटाको होइन खेतबारीमा समूहमा गएर काम गरिदिने, फेरि अर्कोकोमा ऐचो पैचो होइन।
हो। हजुर हजुर, हो, मैचो पैँचो भन्छ नि।
अब यहाँको चाहिँ यो सहरको चाहिँ कस्तो लाग्यो तपाईँलाई काम यो?
सहर एकदमै सुन्दर छ नि, सफा छ,
हजुर
राम्रो छ सर। म त अब पहाडमा जन्मेको भएर अलिकति गर्मी बढी फिल गर्छु, एकदमै राम्रो।
हजुर। ल उहाँलाई मेयर साहबलाई हामी कुराकानी गर्दा गर्दै उहाँले निरन्तर 50 किलोको बोरा बोकिराख्नु भएको छ सिमेन्टको होइन। अब अहिले धरानमा बसेर हुर्केको छोरी मान्छेले अब यो उहाँले रहर स्वेच्छा क्या, अब यो स्वेच्छाले गरेर
स्वेच्छा नै हो, सबैको स्वेच्छा नै, जबरजस्ती त कसैलाई देखेको पनि छैन, स्वेच्छाले नै गर्नुपर्छ भन्नु।
हो हो पक्कै पनि। अब यो ज्याला दिएर काम गराउने भने यतिको मान्छे भेला पनि हुँदैनन्।
हो, ज्याला दिएर काम गर्ने हो भने यतिको भेला पनि हुँदैन। अर्को कुरा ज्याला गर्ने मान्छे पनि छैन नि त, तपाईँको सबै विदेश पलायन भइसक्यो, नेपालमा काम गर्ने वातावरण छैन।
हो
यदि पाइहाल्यो भने पनि यसरी चाहिँ काम गर्ने माहौल चाहिँ हुँदैन। उहाँहरू मेयर साहब स्वयं काम गर्दै हुनुहुन्छ।
हजुर
यो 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 हिसाबले हेर्ने हो भने त सबैलाई काम गर्न मन लाग्छ, अभिभावक हो नि त मेयर भने।
एकदमै। युवाहरूले चाहिँ मेयर हर्क साम्पाङबाट के कुरा चाहिँ प्रेरणा लिनुपर्ने हो अथवा के कुरा सिक्नुपर्ने हो, तपाईँलाई के लाग्छ?
प्रेरणा भनेकै यही हो सर, सादा सिम्पल क्या, एकदमै सादा जीवन, उच्च विचार, ग्राउन्ड जिरोबाटै काम गर्ने सुरु गर्ने होइन।
हजुर हजुर
समस्या भनेको त ग्राउन्डमै हुन्छ नि, खोला नालामै हुन्छ नि, पहिलो कुरा त घरको छेउ वरिपरि नै हुन्छ नि, हो त्यहीँबाट सुधार गर्दै जाने हो नि त।
हजुर
हो त्यही गरिराख्नु भएको छ उहाँले, एकदमै शुभकामना छ।
हजुर पक्कै पनि होइन। अब विशेष गरी तपाईँलाई एकदमै भेट्न मन लाग्नु कारण चाहिँ?
उहाँ त अहिले त नेपालको त आइडलै हो नि, युवाहरूको ढुकढुकै हो नि। नेपालमा राजनीतिको यस्तो वितृष्णा पैदा भइसक्यो कि कति बेला जे पनि हुन सक्ने अवस्थामा पुगिसक्यो। हामीले आशा कसको गर्ने, नयाँ भन्ने कसलाई भन्ने, त्यो अवस्थामा चाहिँ जुन काम गरेर आफ्नो नगरलाई यसरी साथ सपोर्ट गरेर विकास गर्दै हुनुहुन्छ उहाँहरूलाई त अवश्य सम्झिन्छ, भेट्न मन लाग्छ।
हजुर
हामी पनि त युवा हो नि, त्यो भएको भएर।
हजुर एकदमै। अब राजनीतिकै कुरा गर्ने भने नेपालको होइन राजनीतिमा विकल्प दिने भनेर आएको पार्टीहरू पनि छन्।
हजुर
त्यस पछाडि सबैले हेरेको, तपाईँले भन्छ युवा पुस्ताहरूले आशाको नजरले हेरेको बालेन, हर्क साम्पाङहरू हुनुहुन्छ।
हजुर हजुर।
के छ अब यो वैकल्पिक राजनीति? अलिकति यहाँ डोजर आएर हामीले बाटो छोडिरहेको छौँ। यो वैकल्पिक राजनीतिले नेपालमा के गरी खाला अथवा वैकल्पिक राजनीति गर्ने युवाहरूले के छ देशलाई सही मार्गमा डोराउन सक्लान्?
वैकल्पिक राजनीति त अहिलेको आवश्यकता नै हो सर, आउनै पर्छ यो।
हजुर हजुर
अलिकति ढिला होला। अब यो अब हाम्रो पुरानो दलहरूको शीर्ष नेताहरूले जुन सोचिराख्नु भएको छ सधैँ त्यो त हुँदैन, युवाहरू चेन्ज हुँदैछन् होइन। त्यो भएको भएर उहाँले सोचेको जस्तो त हुँदैन, तर अहिले उनीहरूले आफ्नो सत्ताको एउटा आफ्नो हातमा भएको भएर अरूको आवाज दबाउन खोज्ने होइन, राम्रोलाई नल्याउन दिने, भ्रष्टाचार गर्न नमिल्ला कि भनेर होला, सायद केही होला, उनीहरूको जेल जाने डर हुनसक्छ, केही होला।
हजुर
अब धेरै म यो राजनीतिको बारेमा पनि धेरै बोलिनँ, म धरानमा आएको छु, मैले यो माहौल देखेको छु, म एकदमै हर्षित छु।
हजुर हजुर
म सबै नेपालमा यस्तै होस् भन्ने चाहिँ कामना गर्छु। सबै नगरपालिका, महानगरपालिका, गाउँपालिका सबैले सिक्नुपर्ने कुरा चाहिँ यो हो भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
Thank you so much.
हस्।
Drain बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशै बनाउने अभियान, देशै बनाउने अभियान। त्यो उत्साहका साथ, त्यो जोस जाँगरका साथ, त्यो चेतनाका साथ हामी उठेका छौँ। म सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी पार्टीको कुरा धेरै नगरौँ है, जातिको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, यो देशको कुरा गरौँ। त्यो देश तपाईँको पनि हो, त्यो देश मेरो पनि हो, होइन? मैले मात्रै ढुङ्गा बोकेर देश बन्छ र? बन्दैन। त्यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँले पनि तपाईँको भागको बोक्नुपर्छ है। कि यो देश तपाईँको होइन भने होइन भन्नुपर्छ, यदि हो भने तपाईँले पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो श्रमदानमा आज को एमालेको हो, को कङ्ग्रेसको हो, को माओवादीको हो भनेर भन्यौँ भने यहाँनिर हामीले श्रम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कसैलाई सोध्दैनौँ को कुन पार्टीको हो, तर हामी यो देशका नागरिक हौँ। त्यो देश बनेको छैन, यसरी भत्किराखेको छ, नारायण चोकको बाटो जस्तो देश भत्किराखेको छ। त्यो भत्किएको देशलाई हामीले बनाउने कि नबनाउने? त्यो चेतना हो, त्यो चेतना, त्यो घोषणा हो, त्यो जोस जाँगर हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ड्रेन हामीले चाहिँ नि अल the way बनाउँछौँ। एभ्री अदर डे भन्नुको मतलब आज गऱ्यौँ, भोलि रेस्ट हुन्छ, पर्सि काम हुन्छ, फेरि त्यसको भोलि एक दिन रेस्ट हुन्छ, फेरि त्यसको भोलि काम हुन्छ। यसरी चाहिँ नि प्रत्येक दिन यहाँनिर श्रम बिहानदेखि भइराखेको हुन्छ। यहाँहरू सबैजनालाई धरानमा रहनुहुनेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, देशको लागि काम गरौँ, सानो भइँदैन। तपाईँहरूले आज काम गर्नुभयो, खै सानो हुनुभयो होइन? त्योभन्दा बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज, first time in life I did something for my nation है। पेटको लागि त जो पनि बाँचेको छ होइन, जो पनि बाँचेको छ, चरा बाँचेको छ, मुसा बाँचेको छ, किरा बाँचेको छ, फट्याङ्ग्रा बाँचेको छ, तर हामी भनेको देशको लागि पनि बाँच्नुपर्छ होइन। तपाईँले आफ्नो पेटको लागि त विदेश गएर काम गरिराख्नु भएको छ, देशमा काम गरिराख्नु भएको छ, तर देशका लागि, पेटका लागि मात्रै नभएर देशका लागि हामीले काम गर्यौँ कि गरेनौँ भन्ने प्रश्न हो है। त्यसले गर्दाखेरि म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् श्रमदानमा है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ होइन, एकै दिनमा बनाइदिउँ न, के छ र होइन। त्यो भन्न चाहन्छु। र डे आफ्टर टुमोरो, पर्सि होइन हामी सबैजना भेटौँ, म त्यो भन्न चाहन्छु। र तपाईँ आज आउनुभएको छ, तपाईँले अरू साथी पनि लिएर आउनुहोस्। देशका लागि काम गर्दाखेरि राति सुत्दा पनि कस्तो आफैलाई क्या I feel so satisfied. तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो है? देशको लागि काम गरेँ मैले एक दिन, देशको लागि काम गरेँ मैले एकछिन भन्दाखेरि तपाईँहरूलाई पनि गर्वको अनुभूति हुन्छ होला जस्तो मलाई हुने गर्छ है। हर्क साम्पाङ कहिले थाकेन, किन थाकेन भन्दाखेरि ऊ देश बनाउन निस्केको मान्छे। म थाकेर हुन्छ? तपाईँ पनि अब हर्क साम्पाङ जस्तै भन्नुपर्छ है, तपाईँ पनि अब हर्क साम्पाङ जस्तै भन्नुपर्छ। भन्न सक्नुहुन्छ? के गर्मी भयो आफ यो यस्तो म त गाह्रो गले उफ भन्ने हो? ती कुराहरू भन्दैन श्रमदाताले, भन्दै भन्दैन। श्रमदाताले सिर्फ हुन्छ भन्छ, सक्छु भन्छ। के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ, हुँदैन र सक्दिन, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे र अब गीतमा नाचौँ त, एउटा लास्ट गीतमा नाचौँ, त्यस पछाडि जाउँ है। Thank you so much सबैजनालाई, thank you.
ल दर्शक महानुभावहरू, आजको श्रमदान सकिएछ। प्रेमजी, आज कति सक्यौँ हामीले?
ल
आज त हामीले धेरै सकेनौँ, 30 मिटर मात्रै सक्यौँ,
ल यहाँ एउटा किसिमको नाच्ने होइन, हाम्रो यो तगारीहरू कता
हजुर 30 मिटर त्यो दोस्रो
30 मिटर मात्रै सक्यौँ, 40 मिटर पनि सकिएन। अब अलिक
ल यो हाम्रो
बुनेको थियो नि रड।
बुनेको ल्याएर राख्यौँ, अलिकति मात्रै अगाडि बढायौँ, रात परिगयो।
त्यो सिमेन्ट भन्दैन।
ए
आज अब बिहान धेरै काम थियो, गहिरो पनि खन्नुपर्ने, अनि अब सकिन्छ होला भनेको सकिएन।
अह सकिएन है, 30 मिटर जति सकियो, 30 मिटर जति।
अब फेरि 30 मिटर जति।
ल thank you so much तपाईँलाई। र दर्शक महानुभावहरू, आज 30 मिटर जतिको काम सकियो। रड बुनेको जति थियो त्यो पनि रड बुनेको पनि सकिएन रहेछ। यहाँसम्म जुन पहिलो थियो यो सकियो। त्यस पछाडि यता चाहिँ यो रड बुनेकै पनि 10 मिटर जति पनि आज भएन, सकिएन काम भनौँ। जति पहिलो चरणमा बुनेको रड थियो त्यति चाहिँ ढलाइ भएको छ, यहाँ हामी देख्न सक्छौँ। र अहिले श्रमदान सकिएको छ आजको दर्शक महानुभावहरू। नारायणपथ ड्रेनको आजको काम लगभग 30 मिटर जतिको काम सकिएको छ र अब भोलि रेस्ट हुन्छ भन्ने कुरा भयो। र पर्सि फेरि शनिबार यही ठाउँमा बृहत श्रमदान हुन्छ दर्शक महानुभावहरू। र म त लाटा दिनभरि काम गर्ने बोलको गीत घन्किरहेको छ दर्शक महानुभावहरू। र आजको श्रमदान सकिएको तपाईँलाई पनि म जानकारी गराउँदछु। पारा मिलेन पारा मिलेन भन्ने गीत घन्किरहेको छ। र दर्शक महानुभावहरू, आज गरेको यो ढलाई बिहानदेखि नै यो ड्रेन खन्नेदेखि लिएर त्यस पछाडि सोलिङ गर्ने र रड बुन्ने, त्यस पछाडि ढलाई मसला लगाएर यसरी ढलाईको काम लगभग 30 मिटरको काम चाहिँ आज सकिएको छ दर्शक महानुभावहरू।